जापान भन्ने ठाउँमा चाहिँ नेपालीहरूलाई छाडा बोल्ने भाइरस लागेको छ कि जस्तो लाग्छ मलाई। उनीहरूको अनुभवमा चाहिँ क्लासमै केटाहरूले टिचरहरूलाई नै छाडा शब्दले प्रयोग गर्छन् रे। जापानमा फेरि मलाई के लाग्छ भने जसलाई अलिअलि भाषा बोल्न आउँछ ऊ चाहिँ फेरि ठुलो पल्टिने खालको प्रवृत्ति यहाँ चाहिँ एकदमै हविगत छ जस्तो लाग्छ मलाई, हाबी भएको छ जस्तो लाग्छ मलाई। भाषा जानेको छ भन्दैमा 20 वर्षको चाहिँ फुच्चेले 30 वर्षको दाइलाई तिमी भनिदिने, नेपालमा भइदियो भने दुई चार झापड हान्ने खालको व्यवहार छ नेपालीहरूको।
はい、わかりました。
もう一回。
もう一回。
もう一回、もう一回。
日本語はどれぐらい勉強しましたか？日本に来てから。
勉強しません。
来たばかりですか？
はい。
はいじゃないです。
ひらがなとカタカナ今勉強しました。
とっても難しいです。
あなたの頭の中は日本語全然ないですね。
カタカナわからないです。
カタカナのみ。
でも
ねえ、うまいことだよね。
うまいこと。
この間あなた JLPT 受けたんでしょ？
はい。
ミーティング読めないんですか？
ミーティング、ミーティング。
お前はバカ。
スジトさんは面白い人。でも
変な人です。変な人は何ですか？
意味わからない。
Funny boy。
Funny has はいはい。
おかしい。
それから先生、ロンジトさんとさん2番。3の2番。
बोल्यो भने
もう時間ないからいいです。
12 बजेर 20 मिनटमा स्कुल सकियो। अब आज रामेन सामेन खाइँदैन, अब आज काम छ, काम छ। अनि अब रुम 10 मिनटमा रुम पुग्छु, 10 मिनटमा खाना खान्छु, 10 मिनटमा फेरि बिबी मलाई आएर अनि दाइजोबु देशका ब्रदर साइदुरु सान हाई वातासी म बिग फ्यान आनाता नो 大丈夫ですか？
はい。はい、大丈夫。
学校学校の勉強するは何ですか？
とても寒い。
とってもとっても大丈夫です。
どうですか？
ダメ、なんでダメ？私忙しいから、はいはい、行きます。ल लागेँ म त। यति खाएर भाइलाई राखिदिनु पऱ्यो आधी चाहिँ। आज शुक्रबारको काम खास गरी अलिक गाह्रो हुन्छ क्या, अनि भात खाएन भने त भोक लागिहाल्छ, रामेनले भ्याउँदैन आजलाई। स्कुल 12:20मा छुट्टी भयो, रुम आएँ, खाना खाएँ। अहिले 12:45 भइसक्यो। 1:15मा गाडी चढ्ने हो, इनफ छ टाइम। खाना नि खाइयो, ज्यानमा तागत पनि आयो, अब काममा गलिँदैन पनि होला। ल टाइम म्यानेजमेन्ट राम्रोसँग गरियो आज। अनि अब आज काम, त्यसपछि शनिबार आइतबार छुट्टी छ। ल लागियो कामतिर। 1 बजेर 40 मिनट भयो। सेजर भाइसँग मेरो आज काम छ। ह्यान्डसम।
जे भन्नु पाए।
वाइवाई ल्याएको छु आज खाजामा खानुलाई। नेपाली पसलमा छिरेर होइन 60 रुपियाँको चाउचाउ किनेको, टन्नै मान्छेहरू रहेछ है। फुत्त छिरेर एउटा चाउचाउ लिएर हिँडेको हेर्दै थिएँ मलाई। ब्रेकमा वाइवाई खाँदैछु। यो कान्जीहरू लेख्नुपर्छ मैले, दोकानको नाम अनि आफूले काम गरेको यो नाम पनि लेख्नुपर्छ।
कान्जी लेख्दा लेख्दा जस कान्जी चाहिँ छिटो लेख्न थालेको छ। कोही खाने हो अब, ब्रेक भएको छ, पानी पनि छ। रुम आउन पाएको छैन, बिलहरू आएछ, हेल्थ इन्सुरेन्स, मोबाइलको, अनि ग्यास र बत्तीको पनि छ। अब त्यो चाहिँ एक दुई हप्तापछि तिर्ने हो। म तिर्न निस्किसके पनि लाबिनतिर। 10 बजेर 24 मिनट गइसक्यो। आजको काम, स्कुल सबै खत्तम। आजको गर्नुपर्ने कामहरू सबै गरिसकियो। आएर नुहाइ पनि सकियो, खाना नि खाइसक्यो, अब सुत्ने बेला भयो। अनि अन्तिममा मलाई एउटा कुरा भन्न मन लागेको छ के, जापान आएको अब झन्डै 7 महिनै पुगिसक्यो होइन। अनि यो जापान भन्ने ठाउँमा चाहिँ नेपालीहरूलाई छाडा बोल्ने भाइरस लागेको छ कि जस्तो लाग्छ मलाई। जापान आइपुगेको सुरुवाती हप्तादेखि नै त्यस्ता धेरै ठाउँमा घुम्न गएँ होइन। अब नेपाली नपुगेको ठाउँ कहाँ होला र यो संसारमा। जापानमा पनि धेरैभन्दा धेरै नेपालीहरू छन् र म जहाँ बस्छु सेन्दाईमा पनि नेपालीहरू धेरै देखिन्छन्। रेल स्टेसन होस् अथवा कुनै पार्कतिर जाँदा नेपालीहरू भेटी नै राख्छन्। अनि यसबिचमा यसो साइकलमा डुल्दै गर्दा पनि नेपालीहरू एकदमै छाडा बोलेर हिँडेको देख्छु। अब आजकै मेरो एउटा अनुभव, स्कुल सकिएर अब काम जाने बेला भयो नि त, खानासाना खाएर टक्क बसिरहेको थिएँ। दुई चारजना लेडिजहरू जम्मा हुँदै उनीहरूले पनि यही छाडा बोल्ने प्रवृत्तिको बारेमा चाहिँ आफ्नो भनाइहरू राखिरहेको थियो। म चाहिँ टक्क सुनिरहेको थिएँ उनीहरूले के चाहिँ भन्छन् त भनेर। उनीहरूको अनुभवमा चाहिँ क्लासमै केटाहरूले टिचरहरूलाई नै छाडा शब्दले प्रयोग गर्छन् रे। नेपालमा कहिले छाडा सुनेको थिएन, जापान आइपुगेर यस्तो छाडा सुन्नु परेको छ, पागल केटाहरू छन् क्लासमा भन्दै थिए। वास्तवमा यो चाहिँ मैले सुरुवातदेखि नै अनुभव गरेको कुरा हो। किन हो, मान्छेमा फ्रस्ट्रेसन हुन्छ, काम हुन्छ, पढाइ हुन्छ होइन, तर अब क्लासमै छाडा बोलिदिने अथवा कोही नेपालीहरूलाई अप्ठ्यारो पर्ने गरी नै छाडा बोलिदिने गर्नु चाहिँ त्यो त्यति सभ्य नागरिकको परिचय भने पक्कै पनि होइन, त्यस्तो लाग्छ मलाई। म यत्तिकै साइकलमा हिँड्दा अथवा डुलिराख्दा सुनिरहेको हुन्छु कि राम्रोसँग नि त बोल्न सकिन्छ नि होइन र, छाडै शब्द प्रयोग गर्नुपर्छ भन्ने के छ? र मेरो अनुरोध चाहिँ क्लासमा सेन्सेलाई किन छाडा बोल्ने अथवा अरू लेडिजहरूलाई अप्ठ्यारो हुने गरी किन छाडा बोलिदिने? छाडा बोल्दैमा कोही हिरो हुने पनि होइन। अनि यो छाडा बोल्ने एउटा भाइरसको विषय यहीँनिर समाप्त गरौँ। जापानमा फेरि मलाई के लाग्छ भने जसलाई अलिअलि भाषा बोल्न आउँछ ऊ चाहिँ फेरि ठुलो पल्टिने खालको प्रवृत्ति यहाँ चाहिँ एकदमै हविगत छ जस्तो लाग्छ मलाई, हाबी भएको छ जस्तो लाग्छ मलाई। यहाँहरूलाई के लाग्छ? भाषा जानेको छ भन्दैमा 20 वर्षको चाहिँ फुच्चेले 30 वर्षको दाइलाई तिमी भनिदिने, that's very bad है। यस्तो अनुभव मैले नि यो कम्पनीतिर काम गर्न जाँदाखेरि चाहिँ सानो सानो भाइहरूले तिमी भनिदिने, अङ्कल भन केटा अङ्कल। ल यस्तो छ है, भाषा भन्ने कुरा त सिकिँदै गइन्छ होइन, तर नेपाली आफ्नो संस्कार भुल्नु भएन। दाइलाई दाइ भन्ने हुन्छ, अङ्कललाई अङ्कल भन्ने हुन्छ। 20 वर्षको मान्छेलाई फरर जापानी भाषा बोल्न आउँछ नि, उसलाई चाहिँ 30 वर्षकोले दाइ भन्छ त कहिले?
नेपालमा भइदियो भने दुई चार झापड हान्ने खालको व्यवहार छ नेपालीहरूको। त्यही हो, छाडा बोल्ने र भाषा जान भन्दैमा ठूलो पल्टिने यो बानी चाहिँ त्याग्नु पर्यो। धन्यवाद।